फागुन 21मा चुनावको माहौल जताततै तातिएको छ। सामाजिक सञ्जालभरि नो बालेन र नो केपी ओली लेख्ने ट्रेन्ड पनि बढिरहेको छ। अझ अस्तिबाट त एमाले कार्यकर्तालाई सबैले 10 पोस्ट सेयर गर्नुपर्ने, कमेन्ट गर्नुपर्ने, म्यासेज गर्नुपर्ने, नभए लाइक त थिच्नु पर्यो, त्यहीँ नजिकै छ भन्ने केपी शर्मा ओलीलाई अब यति गाह्रो भइसक्यो कि जनताले मन पराउनु त त्यसै गइहाल्यो, तर अब फेसबुकमा लाइकै भए पनि त ल्याउनु पर्यो भन्ने सोच हो कि कुन्नी थाहा छैन। बालेन शाहले झापा 5बाट उम्मेदवारी दिने भनिसके पछाडि उनीहरूको अनुहार र बोलीचालीमा यस्तो देखिन्छ कि कति आत्तिएको जस्तो, कति चिच्याएको जस्तो, कति कराएको जस्तो देखिन्छ। हुन त चुनावी माहौल हो, जनता कता जालान् त्यो यत्तिकै भन्न सक्ने त छैन, तर बालेनको आँट झापा 5मै जाने हो भने त्यो आँटलाई सल्युट गर्नुपर्छ, किनकि जनताबाट मनै जितेर जनताको लागि नै काम गर्न आएका नयाँहरूलाई यिनीहरूले खेदिरहेका छन्। हामी जस्तो जनताले, सचेत जनताले अझै पनि बुझेनौँ भने कहिले बुझ्ने हो? यिनीहरूले 35-30 वर्षसम्म कहिले शासन गरेनन्, 5 वर्ष चलाएनन् कि 10 वर्ष चलाएनन् कि 20 वर्ष चलाएनन् कि उही त्यही खोक्रा भाषण र गफाडीका गफा के दिए? चुला चुलामा पाइप जोडेर ग्यास ल्याइदिन्छु भनेनन् कि कुस्म पर्वत हुँदै बागलुङसम्म रेल जाँदैन भनेनन् कि, अनि फोकटमा एउटा वृद्ध भत्ताको नाममा 4000 दिएर 4 लाख 4 करोडसम्म खर्च हुँदाखेरि एउटा साधारण उपचार गर्न यिनीहरू बाहिरको हस्पिटलमा, विदेशका महँगा हस्पिटलमा जाँदा तिनै बुढा भएका वृद्ध भत्ता पाएका बाआमा भने आफ्नै गाउँको क्लिनिकमा सिटामोलसम्म किन्न सकिरहेका छैनन्। यो कुरा थाहा पाउँदा पाउँदै फेरि तिनै भाषणमा, तिनै गफमा चुप्लिएर भोट दिने हो भने देश परिवर्तन कहिले हुन्छ? अब त आमालाई पनि फोन गरेर भन्नु पर्यो, बाबालाई पनि फोन गरेर भन्नु पर्यो। नेपाली काङ्ग्रेस, माओवादी र एमाले यिनीहरूले चलाई चलाई घुमाई घुमाई देश लुटेको कुरा हो भन्ने कसलाई थाहा छैन। यिनीहरूले के शासन गर्न नपाएको हुन्? शासन गर्न नपाएको भनेको त बालेनले हो, रविले हो, हर्कले हो, कुलमानले हो। बरु हाम्रो भनाइ चाहिँ यो हो कि पुराना तीन पार्टीहरू आउनु भएन, माओवादी, काङ्ग्रेस, एमाले चाहिँ यिनीहरूको शासन सत्ता देखिसक्यो। यिनीहरूले के गर्छन्, कसो गर्छन्, आफ्ना कार्यकर्तालाई कसरी पोस्छन् र बाहिरका साधारणलाई कसरी च्याप्छन् भन्ने कुरा हामीले बुझिसक्यो। आफ्ना कार्यकर्ता बलात्कारी भए पनि जोगाउने, सहकारी ठग भए पनि जोगाउने, सहकारीमा कुनै नाम नै नभएको मान्छेलाई लगेर 1 वर्षसम्म पोसिदिने यिनीहरूले नगरेको हो र? यति बुझ्दा बुझ्दै पनि, यति जान्दा जान्दै पनि फेरि तिनै एमाले, काङ्ग्रेस, माओवादीलाई भोट हाल्ने कुकुर मात्र होइनन्, महाकुकुर हुन् भन्दा अब मलाई गालीको वर्षै आउँछ, त्यो पनि थाहा नै छ, थाहा नपाएर बोलेको होइन। अब त चेत्नु पर्यो। एउटा झोलेले कुनैले जग्गा पाएको छ, गाडी पाएको छ, मासु भात पाएको छ, त्यो त पछि लगाइरहन्छ, त्यसलाई छोडिदिने हो। तर केही पनि नपाएको, नमस्कार है भन्दै गाउँ गाउँमा आएको, त्यसलाई के भोट दिनु पर्यो? न गाउँमा बाटो राम्रो छ, राजाको पालाको त्यही बाटो छ, राजाको पालाको त्यही स्कुल छ, तर केही परिवर्तनै छैन। भएका उद्योग कल कारखाना सब भत्काएर फालेको कसलाई थाहा छैन। तिनै जुत्ता कारखाना, चुरोट कारखाना, जुट मिलहरू कहाँ गए? यति बुझ्दा बुझ्दै पनि फेरि त्यही पुरानै पार्टीलाई रोज्नुहुन्छ भने हाम्रो भन्नु केही छैन। योचोटि चुनाव नहोला, भइहाल्यो भने अब रोज्ने कसलाई त? यिनै बालेन शाह, यिनै रवि लामिछाने र यिनै नयाँलाई रोज्नुहोस्। हाम्रो प्रतिस्पर्धा भनेको श्रम संस्कृति हुँदै होइन, उज्यालो नेपाल हुँदै होइन। हाम्रो विरोध भनेको, हाम्रो चाहना भनेको यिनै पुराना पार्टी माओवादी, काङ्ग्रेस, एमाले चाहिँ फेरि देख्नु भएन। जय देश।